के.पि. शर्मा ओली प्रधानमन्त्रीले यो उद्योगको उद्घाटन गर्नुभएको छ रिबन काटेर। सम्माननीय प्रधानमन्त्री के.पि. शर्मा ओली महोत्तरीको गौशाला स्थित इटाटारमा निर्माण गरिएको 2 अर्ब बढीको लागतको यो कागज उद्योगको आज उद्घाटन गर्नुभएको छ। यो कार्यक्रममा श्रम मन्त्री सरसिंह भण्डारी, यस क्षेत्रका प्रतिनिधि सभा सदस्य लक्ष्मी महतो, मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंह हुनुहुन्छ। हाम्रो साथमा मध्य प्रदेशका भौतिक पूर्वाधार मन्त्री सरोज कुमार यादव हुनुहुन्छ र महोत्तरी जिल्लामा निजी स्तरबाट देशकै ठूलो कागज उद्योग खुलेको छ। यसलाई कसरी लिनुभएको छ?
यो महोत्तरीवासीको लागि र खास गरी उद्योग र तपाईँको चाहिँ यो व्यापारको जगतमा एउटा यो सुनौलो खबर हो, सुनौलो अवसर हो। अब यत्रो ठुलो फ्याक्ट्री उद्योग यहाँ खुलिसकेपछि स्वाभाविक रूपमा यो क्षेत्रमा यो जिल्लाका नागरिकहरूले यसको लाभ उठाउनेछ। यहाँको कामदारको रूपमा, यहाँको के अरे प्रोडक्सन कल्चरको रूपमा अथवा विभिन्न सहयोगहरू रोजगारको रूपमा त्यहाँबाट फाइदा लिन सक्ने कुरा छ। त्यसो कारणले गर्दा आज सामान्य प्रधानमन्त्रीजी पनि यसको उद्घाटन गर्न आउनु भएको छ। यो समग्र महोत्तरीवासीको लागि यो खुसीको खबर हो।
यसलाई अझै तराईलाई त भनिन्छ, मधेस सरकारले यसअघि पनि थुप्रै योजना ल्याए कि मधेसलाई चाहिँ औद्योगिक ग्रामकै रूपमा विकास गर्ने भनेर। प्रदेश सरकारले अब मधेसलाई चाहिँ एउटा औद्योगिक ग्रामकै रूपमा विकास गर्न के योजना बुन्दैछ?
हाम्रो नीति तथा कार्यक्रममा जति तपाईँको चाहिँ कार्यक्रमहरू समेट्यो मध्य प्रदेश सरकारले, हामी विभिन्न कारणले त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्न सकिरहेका छैनौँ। किन भन्दाखेरि बजेट बनाउने सरकारको नीति तथा कार्यक्रम पेश गर्दाखेरि एउटा गठबन्धन र बजेट सदनमा पेश भइसकेपछि अर्को गठबन्धन भएको कारणले गर्दा त्यसको अपनत्व लिनलाई कतै न कतै समस्या देखिएको छ। नभए यी कामहरू बिस्तारै मधेस सरकारले आफ्नो गौरवको योजनाको रूपमा त्यसलाई अगाडि बढाउँदैछ।
जस्तै यसभन्दा अगाडि पनि धेरै उद्योगहरू छ, बन्द भइसकेको अवस्थामा छ। नयाँ उद्योगलाई सरकारले प्रोत्साहन दिँदैछ, तर पुरानो उद्योगको बारेमा सोचिरहेको छैन।
पुरानो उद्योगको के भन्छन् सुसञ्चालनमा लाग्ने कस्टको विषयमा हामीसँग भएको छलफल अनुसार त्यो विषय, त्यो उद्योग खोल्ने कि नखोल्ने भन्ने विषय त सम्बन्धित उद्योग मन्त्रालयको विषय होला, तर हाम्रो आफ्नो तर्फबाट मधेस सरकारको तर्फबाट सहजीकरण गर्ने जुन भूमिका छ त्यो सहजीकरण हामी गरिरहेका छौँ।
यसप्रति के भन्न चाहनुहुन्छ? उद्योगको लागि सबैभन्दा अहिले जटिलता विषय एउटा ऊर्जा, वैकल्पिक ऊर्जा नहुँदाखेरि अहिले यो उद्योगहरू धरायसी अवस्थामा गइरहेको छ। साना उद्योग होस् या मझौला उद्योग होस् या ठुला लगानीको उद्योग होस्।
यो त अहिले पटक पटक यो छलफलको विषय बाहिर आएकै विषय हो। ऊर्जाको विषयमा सरकारले नै तपाईँको चाहिँ नि यसको ध्यान, सङ्घीय सरकारले नै यसको ध्यान, यो माथिको ध्यान केन्द्रित गरेको छ र पटक पटक तपाईँको चाहिँ नि विद्युत प्राधिकरणको एमडीले गरेको व्यवस्थालाई तपाईँको सम्झाउँदा निर्देशन दिँदा पनि सरकारको ध्यान नकेन्द्रको कारणले गर्दा हिजो कि अस्तिको बैठकबाट मात्रै मन्त्री परिषदको बैठकबाट होइन उहाँलाई स्पष्टीकरण सोध्ने पनि काम भएको छ। उद्योग ग्रामलाई, उद्योग धन्दाहरूलाई, उद्योग कल कारखानाहरूलाई विद्युत आपूर्ति गर्ने विषयमा सरकारले कुनै कमजोरता कन्जुसाइ गर्दैन। त्यसको निम्ति सरकार अगाडि बढेको छ, आफ्नो प्रक्रिया अगाडि चालिसकेको छ।
जस्तै चुरोट कारखानामा अहिले मधेस सरकार छ,
हामी अस्थायी रूपमा छौँ, हामीले घोषणा गरिसकेका छौँ। हामीले एउटा तपाईँको चाहिँ भूमि ऐन ल्याउँदैछौँ। ल्याइसकेपछि हामीसँग हाम्रो जनकपुरमा रहेका विभिन्न जग्गाहरूको स्वामित्व प्रदेश सरकारले ग्रहण गर्छ। त्यसपछि हामीसँग योजना छँदैछ प्रशासनिक भवन लगायतका तपाईँको चाहिने विभिन्न भवनहरूको हामी आफ्नै भवनमा हामी सर्छौँ।
जस्तै तपाईँको जच्चुकालीको जग्गा, त्यसै गरी गौरको राइस मिलको जग्गा, यस्ता थुप्रै जग्गाहरू जुन पहिला उद्योग थियो त्यो उद्योग पनि नचलाउने र जग्गा चाहिँ बिक्री गर्ने, फिर्ता गर्ने कुरा चलिरहेको छ।
जग्गा बिक्री त अहिलेको वर्तमान सरकारको कार्यकालमा सम्भव छैन।
कसरी लिनुभएको छ?
होइन, कसैले त्यस्तो खालको प्रपञ्च अथवा त्यो रचेको छ भने त्यो जालझेल मात्रै हो। अहिलेको वर्तमान सरकारले राज्यको सम्पत्ति बेचबिखन भन्दा अहिले जुन उद्योगहरूको लागि छुट्याइएको टुटाफुटी जग्गाहरू छ त्यो राज्यको मातहत नै रहन्छ, सम्बन्धित तपाईँको चाहिँ नि कार्यालय मार्फत नै रहन्छ। रह्यो कुरा अब त्यसलाई सञ्चालन गर्ने विषयमा यसको विभिन्न पक्षहरूलाई समेटेर हामी अगाडि बढ्दैछौँ।
साथमा गौशाला नगरपालिकाका मेयर डाक्टर दिपेन्द्र महतो हुनुहुन्छ। दिपेन्द्रजी, तपाईँको नगरपालिकामा देशकै ठुलो निजी स्तरको कागज उद्योग आजबाट सुरु गरेको छ, जसको उद्घाटन पीएम के.पि. शर्मा ओलीले गर्नुभएको छ। यसलाई कसरी लिनुभएको छ?
खुसी नै छु र एकदम सकारात्मक, किनभने अहिलेको समयमा कुनै पनि राष्ट्रलाई विकासमा प्राइभेट सेक्टरको महत्त्वपूर्ण रोल रहेको छ, यो बुझ्नुपर्ने कुरा हो। प्लस यो देशकै ठुलो उद्योग हो र यो उद्योगले तपाईँको दिनको मात्र 50 लाख इम्पोर्ट कागज निर्यातले रोक्ने हो। त्यही भएर स्थानीय सरकारको हिसाबले यस्ता यस्ता उद्योग स्थापना गर्न तिनै तहको सरकारले सहयोग गर्नुपर्छ र हामी सकारात्मक छौँ र हामीले सुरुदेखि नै यो उद्योगको नक्सा पास छ कि छैन, सबै कागज प्रक्रियाहरू छ कि छैन, त्यो सबै पुरा पनि गरेका छन् र हामीले सहयोग पनि गरेका छौँ।
जस्तै अहिले नेपालको ठुलो चिनी कारखाना एभरेस्ट चिनी कारखाना, नेपालको ठुलो निजी लगानीको पेपर मिल गौशालामा। अब यहाँ चाहिँ स्थानीय सरकारले चाहेको अरू उद्योगहरू के के हुन्?
अब ठुल्ठुलो उद्योग स्थापना गर्ने स्थानीय सरकारको हैसियत छैन आर्थिक, तर मिडियम र स्मल स्केल इन्डस्ट्रीहरू कृषिमा आधारित यो वर्षको अब आउने आर्थिक वर्षमा हामी अनाउन्स गर्दैछौँ, हामी अध्ययन गर्दैछौँ र हामी बजेट अनाउन्स गरेर स्मल र मिडियम स्केलका इन्डस्ट्रीहरू विशेष गरी कृषिमा आधारित हामी स्थापना गर्दैछौँ।
यसअघि चाहिँ स्थानीय सरकारले चाहिँ औद्योगिक ग्राम भन्ने अवधारणा ल्याएको थियो, केही लगानी पनि गरेको थियो गौशालामा। त्यो औद्योगिक ग्राम कहाँ पुगेको छ?
त्यो औद्योगिक ग्रामको काम पेन्डिङ अवस्थामै छ। योभन्दा 6-7 महिना अगाडि हामीले उद्योग मन्त्रालयमा गएर तागेदा गर्दा बल्ल त्यहाँबाट एउटा पत्रचार गरेको छन् कि यो उद्योग ग्रामको अवस्था कहाँसम्म गएको छ, के अवस्थामा छ, सबै पत्रचार गर्नु, आउने वर्षमा हामी बजेट थप्छौँ भनेर।
त्यस्तै अर्को चाहिँ नेपालको जेठो गाई गौशाला, निगोल गाई गौशाला, अहिले गाई हराउँदैछ त्यहाँ, त्यो पनि एउटा कृषिको उद्योग नै मान्नुपर्छ हामीले।
यो विषयमा म केही बोल्दिनँ, यो विषयमा तपाईँ पत्रकारजीहरू नै बोल्नुहोस्। यो देशभरिकै पत्रकार यो विषयमा बोल्ने हो। दुई वर्षदेखि तपाईँले भूमि व्यवस्था मन्त्रालयमा मेरो सीसीटीभी हेर्नुभयो भने कमसेकम 60 पटक, यानि कि महिनामा 15-20 दिनमा म गएको हुन्छु कि या त व्यवस्थापन तपाईँहरू राम्रो गर्नुहोस्, होइन भने तपाईँहरू होइन हामीलाई दिनुहोस्, हामी राम्रो गरेर देखाउँछौँ। यसमा विभिन्न कानुनी अडचनहरू छन् र यसमा तपाईँहरू बोल्नुहोस्, यस बोल्नुहोस्, लेख्नुहोस्। यसको बारेमा म त 2 वर्षदेखि लागि परेको छु। 2 वर्षमा मैले के के गरेँ भने त्यो कागजमा उपलब्ध गराउन सक्छु।
गौशालाको ऐतिहासिक ठाउँ घैला बजार, जहाँको जग्गा सार्वजनिक छ भनेर भनिएको छ, अहिले व्यक्तिले घर बनाइरहेको छ, यसको विषय पेचिलो रूपमा उठ्दै गएको छ। तपाईँ स्थानीय सरकारको नेतृत्वमा हुनुहुन्छ, यो चिजलाई कसरी लिनुभएको छ?
यसलाई भन्छु वेट एन्ड वाच। त्यहाँ एउटा जग्गाको मात्र कुरा छैन, त्यसमा 42वटा घर अवैध रूपले बनेको छ। अस्ति हाम्रो सिडिओ साहबसँग पनि कुरा गरेको छ। मेरो अमिन, हाम्रो प्रशासन शाखाको कर्मचारीहरूलाई सबै फाइल खोलेर अध्ययन गर्दैछौँ। त्यसपछि हामीले कानुनी रूपले त्यसमाथि हामीले के गर्नुपर्छ हामी गर्छौँ।
यो Nepal pulp and paper industries भनेको चाहिँ यहाँ चाहिँ हाम्रो खास गरेर फोटोकपी पेपर, कपीहरू मतलब फोटोकपी पेपर हाम्रो यहाँ उत्पादन हुन्छ।
सबैभन्दा पहिला आफ्नो नाम बताइदिनुहोस्।
मेरो नाम शशि विनोद भण्डारी, म यो डिपार्टको in charge.
के department?
Finishing house, rebinder, cutter, photocopy, linometric.
ल बताउनुहोस् के छ यसको विशेषता?
यसको विशेषता भनेको हाम्रो नेपालमा अहिलेसम्म नभएको मेसिनहरू हो यो। यस्तो मेसिन अहिलेसम्म नेपालमा छैन। हामी पहिला जापानबाट मात्रै त्यो कागज ल्याउँथ्यौँ, जापानबाट मात्रै ल्याउँथ्यौँ। फोटोकपी पेपर हजुरहरूलाई पनि थाहा होला कि जापानबाट मात्रै आउँथ्यो।
हजुर हजुर।
अब यो हाम्रो नयाँ प्लान्ट हो, नेपालको लागि नयाँ प्लान्ट हो यो।
यसले उत्पादन गरेर दियो भने नेपालको बजार होइन, विदेश बजार पनि, विदेशको बजार पनि माल पठाउन सक्छ।
कति उत्पादन हुन्छ दिनको?
दिनको यसले यो मिलले पेपर उत्पादन गर्छ, 100 टनको यसको क्षमता हो। तर 24 घन्टा पुरै कुनै डाउन our आएन भनेदेखि 100 टन, कुनै डाउन our आयो भनेदेखि 60-70 टन, 70 टन उत्पादन गर्छ।
कति मान्छे यहाँ रोजगारीमा छन्?
रोजगारीमा अहिले प्रत्यक्ष रूपमा 500 जना, अप्रत्यक्ष रूपमा त अब धेरै छ।
कति लगानी भएको छ यो उद्योगमा?
यसको त खासै मलाई पुरा डिटेल त थाहा छैन,
कति सुनिन्छ?
सुन्दाखेरि 300 करोड लगभग लगभग होला।
एउटा नयाँ कामको प्रारम्भ भएको छ। Nepal paper and pulp and paper इन्डस्ट्रिजको उद्घाटन भएको छ। सबभन्दा पहिले त म यस इन्डस्ट्रीको, यस उद्योगको अत्यन्तै भव्य सफलताका लागि, दीर्घकालीन सफलताका लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै धेरै शुभकामना छ। यो उद्योग सफल रहोस्। यहाँका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद बधाई भन्न चाहन्छु, किनभने यस ठाउँमा उद्योग आएको छ र अब यहाँ सिप नजानेकादेखि जानेकासम्म, विभिन्न सर्टिफिकेट भएकादेखि सर्टिफिकेट केही पनि नभएकासम्म, चुलो चौको बाहेक, खेतबारी बाहेक, बच्चा बच्ची हुर्काउने काम बाहेक नजानेकाहरूलाई समेत यस उद्योगमा काम गर्ने अवसर मिल्दै जानेछ। अघि नै हामीले सुन्यौं, प्रत्यक्षमा 300 भन्दा बढी जसो होला, परोक्षमा हजारौंले यहाँ काम पाउनेछ। यसको अर्थ सबै आवश्यकता यहाँका यसै उद्योगबाट पुरा भइहाल्छन् भन्ने होइन, तर यसले यस ठाउँका खास गरी महिला दिदीबहिनीहरूलाई थोरै भए पनि केही आम्दानीको स्रोत, म पनि उद्योगमा काम गर्छु, म पनि घर बाहिर काम गर्छु, मसँग पनि स्यालेरी छ, आम्दानी छ र म पनि आत्मनिर्भर हुन सक्ने रहेछु भन्ने मनोबल, आत्मबल त्यो प्रदान गर्छ र त्यसलाई माथि उठाउँछ, अवस्थामा परिवर्तन ल्याउँछ। म सबैलाई बधाई भन्न चाहन्छु। यो उद्योग सबैको लागि, स्थानीय जनताका लागि हो, उद्यमी व्यवसायका लागि हो, यहाँ काम गर्ने इन्जिनियरहरूका लागि हो, व्यवस्थापनमा काम गर्नेहरूका लागि हो, सबैका लागि हो र यो राष्ट्रकै लागि हो। कमसेकम 19 अर्ब जसो प्रत्येक वर्ष हामी कागज निर्यातमा, कागज आयातमा खर्च गर्छौं। 19 अर्ब रकम कागज किन्दा खर्च गर्छौं भने कमसेकम 7-8 अर्ब रुपियाँ अब यो इन्डस्ट्री चलिसकेपछि हाम्रो बचत हुन्छ र हामीले आफ्नै कागज देशभित्रै प्रयोग गर्न पाउँछौं, हाम्रो पैसा देश बाहिर जाँदैन।
अत्यन्तै महत्त्वपूर्ण दिन यस अर्थले मैले लिएको छु। सम्माननीय प्रधानमन्त्रीजीले लिएको लक्ष्य र देखेको सपना, समृद्ध नेपाल सुखी नेपालीको सपना साकार गर्ने क्रममा आजको यो दिन एउटा कोसे ढुङ्गाको रूपमा मैले लिएको छु। यो मुलुकमा विभिन्न राजनीतिक परिस्थितिहरूलाई व्यवस्थापन गर्दै मुलुकलाई एउटा समृद्ध मुलुकको रूपमा अगाडि बढाउनको निम्ति खुसी र सुखी नेपालीहरूलाई नेपालीको अनुहारमा चाहिँ एउटा खुसी र सुख स्थापना गर्नको लागि निरन्तर अहोरात्र लागिराख्ने सम्माननीय प्रधानमन्त्री के.पि. शर्मा ओली सधैँ एउटा चाहिँ सपनामै बसिराख्नुहुन्छ। त्यो सपना साकार गर्ने क्रममा आज एउटा घटनाको रूपमा हामीले लिएका छौँ। हिजो मात्रै महत्त्वपूर्ण घटना यो मुलुकमा भएको छ। 5वटा अध्यादेश हिजोको संसदले खारिज गरेको छ, स्वीकृत गरेको छ, जसले यो मुलुकको आर्थिक क्रियाकलाप र आर्थिक गतिविधिलाई गति दिन भनेर चाहिँ यो अध्यादेश ल्याएको थियो। यो अध्यादेशको स्वीकृतिले मुलुकले अब साँच्चै एउटा चाहिँ आर्थिक कोल्टो लिन्छ भन्ने विश्वास चाहिँ हामी सबैमा आएको छ। महत्त्वपूर्ण विषय के छ भने हामी समृद्धिका कुरा गर्छौँ। समृद्धिका कुराहरू भनेको चाहिँ उद्यमशीलता र उत्पादनशीलतासँग जोडिएको हुन्छ। जहाँ उद्यमशीलता हुन्छ, मुलुकको हरेक क्षेत्रमा अन्टरप्रिनरसिप एउटा चाहिँ उद्यमशीलता अगाडि बढ्छ, त्यसले उत्पादन अगाडि बढाउँछ र उत्पादन अगाडि बढ्ने बित्तिकै रोजगार सिर्जना हुन्छ र रोजगार सिर्जना भए पनि मुलुक समृद्धि हासिल गर्दछ। एउटा साइकल हो। यो साइकलको निम्ति सामान्य प्रधानमन्त्रीजी बडा स्पष्ट हुनुहुन्छ र स्पष्ट खाका छ र उहाँले बारम्बार यो बाटोमा सबैलाई यो मुलुकलाई अगाडि बढाउने कोसिस गर्नुभएको छ। र आज मलाई के लाग्छ भने आज यो उद्योगको स्थापना मात्रै हामीले हेर्ने होइन। आज नेपालमा यत्रो ठुलो कागज कारखानाको स्थापना भएको छ, तर यो कागज कारखानाको स्थापना महोत्तरी जिल्लामा जुन आज उद्घाटन भएका छ, यसको धेरै आयामहरू छन् र हरेक आयामलाई हामीले यसलाई चाहिँ हेर्नुपर्छ। यो साङ्केतिक हिसाबले यो घटना मैले ल्याएको छु। पहिलो यो घटना मैले यस किसिमले साङ्केतिक अर्थ ल्याएको छु। निजी क्षेत्रबाट नेपालका अन्टरप्रेनर्सहरू अब उद्योग र उत्पादन क्षेत्रमा आएका छन्। भर्खर चन्द्र ढकालजीले कुरा गर्नुभयो, उहाँ सामाजिक क्षेत्रमा अथवा चाहिँ सोसल क्षेत्रमा हुनुहुन्थ्यो। उहाँ चाहिँ तपाईँलाई थाहा छ राम्रोसँग ग्लोबल आइएमई ब्याङ्कहरू, आइएमई चाहिँ देखि लिएर विभिन्न चाहिँ के भन्छ नि सोसल सर्भिसमा, सर्भिस इन्डस्ट्रीमा लागेका मानिस चाहिँ आज पहिलोचोटि उहाँले आफैले भन्नुभएको छ, म अब चाहिँ इन्डस्ट्रीमा उद्योग धन्दामा हामी आएका छौँ। नेपालमा एउटा समस्या के छ भने व्यापार र उद्योगको कुरा गर्दा फेरि अधिकांश व्यापारले व्यापारीहरू व्यापारको कुरा गर्छन्, उद्योग धन्दाको कुरा चाहिँ गर्दैनन् त्यहाँ। र उद्योग धन्दाको कुरा गर्दा फेरि जे कुरा आउँछ भने यसको निम्ति वातावरण छैन भन्ने कुरा आइरहेको छ। म के निवेदन गर्न चाहन्छु भने भर्खर मुख्यमन्त्रीले कुरा उठाउनुभयो, अहिलेको अवस्थामा सरकारले लिएको नीति अनुसार विशेष गरिकन औद्योगिक क्षेत्रको उत्पादनको निम्ति, औद्योगिक क्षेत्रको स्थापनाको निम्ति चाहिने पूर्वाधार भनेको एउटा वातावरण निर्माण गर्ने हो र त्यसमा सबभन्दा ठूलो भूमिका यदि मैले पाएको छु भने हाम्रा ट्रेड युनियनमा लागेका साथीहरूको जुन आन्दोलन छ, त्यो ट्रेड युनियनका साथीहरूले चाहिँ जुन किसिमबाट जिम्मेवारपूर्वक अगाडि बढिराख्नु भएको छ, त्यसले नेपालको उद्योग क्षेत्रलाई एउटा ठूलो चाहिँ वातावरण दिइरहेको छ भन्ने मैले लागेको छु।
पेपरहरू आयातित हुन्थ्यो, त्यसमा चाहिँ ठूलो मात्रामा चाहिँ यसबाट चाहिँ निरुत्साहित हुनेछ र हाम्रा देशका डलरको जुन बाहिर एक्सचेन्जमा जुन समस्या हुन्छ त्यो चाहिँ हाम्रो सन्तति हुनेछ। त्यसकारण चाहिँ म सम्माननीय प्रधानमन्त्रीजी नजिक आग्रह गर्न चाहन्छु कि हाम्रा मधेसमा यस्ता ठूला अत्यधिक सम्भावनाहरू अझै इन्डस्ट्री राख्ने सम्भावनाहरू छन्। त्यसमा थोरै सङ्घ सरकारबाट पहल हुनुपर्ने जरुरी छ, किनभने हाम्रो प्रदेशमा अधिकांश जनसङ्ख्या भएका त्यसमा चाहिँ झन्डै झन्डै पुरुषहरू विदेश पलाइन्छन् र महिलाहरू घर बसी बाध्यता स्थिति छन्। जो महिलाहरू जबसम्म रोजगारमा आउन सक्दैनन्, जबसम्म महिलाहरू रोजगारमा आउन सकिएन भने एजुकेसनमा चाहिँ त्यतिकै पछाडि दिन प्रतिदिन परि नै रहेछ, स्वास्थ्यमा पनि पछाडि परिरहेछ। त्यसकारण चाहिँ रोजगारमा आयो भने आर्थिक रूपमा पनि अझै सम्पन्न हुन्छ र एक्स्ट्रा जुन घरमा बसी जुन एक्स्ट्रा युजलेस टाइम बिताइराख्नु परिरहेछ महिलाहरूलाई, त्यस्ता महिलाहरूलाई यस्ता इन्डस्ट्रीहरूमा हामीले जोड्न पायौँ भने ती खाडी मुल्क जो कि 20 वर्ष अगाडि 25 वर्ष अगाडि केही थिएन खाडी मुल्क, आज वर्ल्डको इकोनोमिक त्यहाँ चाहिँ केन्द्रीकृत भइरहेछ। त्यसकारण चाहिँ हाम्रा इतिहास गवाह छ कि अधिकांश आजका विकसित मुलुकहरू हामीभन्दा अविकसित मुलुकहरूको सूचीमा आजभन्दा 100 साल, 50 साल, 150 साल पहिला थिए, तर आज हामी अविकसित बिस्तारै बिस्तारै भइरहेछ। त्यसकारण चाहिँ हाम्रो पनि अब यो चेन्जेस, इकोनोमिकली चेन्जेसमा इन्डस्ट्रीको ठुलो योगदान हुन्छ। त्यो इन्डस्ट्रीमा योगदानको लागि ठुला ठुला इन्डस्ट्रीहरू बाहिरबाट पनि हाम्रा नेपालमा रहेका ठुला ठुला घरानाहरूलाई अथवा चाहिँ साना साना प्राइभेट लिमिटेडमा पनि गरेर ती इन्डस्ट्रीहरू स्थापना गर्न सकिन्छ। जस्तै अब साधारण हामी यहाँ यही छेउमा चिनी मिल छ, नेपालमा लगभग लगभग मध्य प्रदेशमै 8-9 वटा चिनी मिल छ, तर यहाँका किसानहरू उखु उत्पादन गर्दाखेरि 7 देखि 8 केजी प्रति क्विन्टल चिनी उत्पादन हुन्छ, तर वर्ल्डमा अहिले 12 देखि 14, 15, 16 केजीसम्म उखुबाट चाहिँ चिनी उत्पादन हुन गइरहेछ बाहिरका मुलुकमा। त हामी पनि आफ्ना किसानलाई ती उखुका जातिहरू प्रजातिहरू बाहिरबाट ल्याएर यहाँका ट्रान्सफर गरेर त्यसलाई त्यहाँ हामी गर्न सक्यौँ भने हाम्रो इकोनोमिक डबल, तुरुन्तै डबल भइहाल्छ।